नमस्कार, म पुष्प लामा, हिल तराई आँगनवाडी कर्मी सहकर्मी सङ्गठन तथा आँगनवाडी कर्मी सहकर्मीहरूको तर्फबाट दार्जिलिङबाट आज फेरि यो प्रेसद्वारा केही कुरा गर्न लागिरहेको छु। र विशेष गरेर जुन चाहिँ हाम्रो देशको केन्द्रीय बजेट केही दिन अगाडि पेस भएको थियो अनि हिजो 5 फरवरीको दिन फेरि पश्चिम बङ्गाल राज्य बजेट पेस भयो। र यी दुवै बजेटहरूमा हामीले हाम्रो देशको आँगनवाडी कर्मी सहकर्मीले, हाम्रो विभिन्न राज्यको आँगनवाडी कर्मी सहकर्मीहरूले बडो उम्मिद राखेका थिए। र हाम्रो देशको अनि विभिन्न राज्यको विभिन्न आँगनवाडी वर्कर्स हेल्पर सङ्गठनले यो एउटा माग पनि गरेका थिए कि हामीलाई सम्मानजनक वेतन दिनुपर्छ, वेतनभोगी बनाउनुपर्छ, सम्मानजनक अनोरेरियम दिनुपर्छ, अन्य हाम्रो देशको हाम्रो राज्यको अन्य कर्मचारीहरूले सरह हामीले पनि वेतन पाउनुपर्छ भनेर जुन माग गरेका थिए र न्यायको गुहार लगाएका थिए, तर यो सबै केन्द्रीय बजेटमा निराशा प्राप्त भयो। र हाम्रो देशको केन्द्रीय बजेटमा आँगनवाडी कर्मी अनि सहकर्मीहरूको निम्ति, उनीहरूको हितको निम्ति, हाम्रो हितको निम्ति बजेट पेस भएन। र यो केन्द्र सरकारको यो बजेटको हामी यो सम्पूर्ण आँगनवाडी कर्मी, विभिन्न राज्यको आँगनवाडी कर्मी अनि हामी हिल तराई आँगनवाडी कर्मी सहकर्मी सङ्गठन अनि सम्पूर्ण आँगनवाडी कर्मी सहकर्मी चाहिँ हामी यो बजेटको निन्दा गर्छौँ। आज हाम्रो देशमा आइसिडिएस प्रकल्प आरम्भ भएको 50 वर्ष पुग्यो। 2 अक्टोबर 2024 को दिन चाहिँ, 2025 को दिन यो 50 वर्ष पुग्यो आइसिडिएस प्रकल्प हाम्रो देशमा आरम्भ भएको। र सरकारको विभिन्न जुन परियोजनाहरू सफल भयो, सरकारको सपनाहरू, सरकारको सङ्कल्पहरू आँगनवाडी कर्मी अनि सहकर्मीहरूले पुरा गरिदिए। आज देशमा आमाको मृत्युदर घटेको छ, बाल मृत्युदर घटेको छ, कुपोषण हटेको छ अनि हटाउने चेष्टा भइरहेको छ। र आज हाम्रो देशमा यो आइसिडिएस प्रकल्प आरम्भ भएको 50 वर्ष पुगिसक्दा पनि आँगनवाडी कर्मी अनि सहकर्मीको यो जुन चाहिँ जीवन स्तर भने चिन्ताजनक छ। आज बिमार भएर मृत्यु भयो भने त्यतिकै कुनै सरकारी राहत पनि पाउँदैन थियो आँगनवाडी कर्मी सहकर्मीले। अनि बिमार, ठुलो ठुलो बिमार लाग्यो भने आँगनवाडी कर्मी सहकर्मी त्यतिकै मर्नुपर्छ आज पनि। र आइसिडिएस डिपार्टमेन्टमा काम गर्ने आँगनवाडी कर्मी अनि सहकर्मीहरूलाई तिमीहरू चाहिँ सरकारी कर्मचारी होइनौ, तिमीहरूलाई चाहिँ प्रकल्प भनिन्छ तथा प्रोजेक्ट भनिन्छ भनेर यो एउटा हामीलाई मन दुख्ने जुन चाहिँ यो शब्द, यसले एकदमै हाम्रो मन दुख्छ। आँगनवाडी कर्मी सहकर्मीहरूको सबैभन्दा मन दुख्ने यो शब्द अनि विषय चाहिँ यो हो कि तिमीहरू चाहिँ प्रकल्प हौ, प्रोजेक्ट हौ, तिमीहरू सरकारी कर्मचारी होइनौ भनेर जब भन्छ, त्यो बेला हाम्रो मन, हाम्रो आँगनवाडी कर्मी अनि सहकर्मीहरूको मन एकदमै दुख्छ। किनभने सरकारले जति पनि सरकारको कामहरू छ त्यो चाहिँ आँगनवाडी कर्मी अनि सहकर्मीहरूलाई लगाउँछ। आफ्नो डिपार्टमेन्टको काम बाहेक पनि अरू डिपार्टमेन्टमा पनि डिपार्टमेन्टको कामहरू पनि आँगनवाडी कर्मी अनि सहकर्मीहरूलाई लगाउँछन् सरकारले। तर उनै आँगनवाडी कर्मी सहकर्मीहरूलाई चाहिँ सरकारी होइन भनेर सरकारले भन्छ। र यो विषयको चाहिँ हामी एकदमै निन्दा गर्छौँ। र यसै बजेटको सन्दर्भमा हिजो मात्र 5 फरवरी 2026 को दिन पश्चिम बङ्गाल राज्यको राज्य बजेट पेश भयो र त्यहाँ अलिकति भए पनि पश्चिम बङ्गाल राज्यको आँगनवाडी कर्मी अनि सहकर्मीहरूलाई यो राहत मिलेको छ। हुनु त हाम्रो जस्तै सङ्गठन, हामी जस्तै आँगनवाडी कर्मी सहकर्मी, विभिन्न आँगनवाडी कर्मी सहकर्मीको सङ्गठनहरूले आन्दोलन गरे, तर हाम्रो जुन चाहिँ डिमान्डहरू छ, विभिन्न सङ्गठनको जुन डिमान्डहरू छ, हाम्रो राज्यभरिको आँगनवाडी कर्मी सहकर्मीको जुन डिमान्डहरू छ, त्यो सबै पुरा नभए पनि अलिकति भए पनि हामीलाई हिजोको बजेट, पश्चिम बङ्गाल सरकारको बजेटले चाहिँ राहत दिएको छ अलिकति। र जस्तै आँगनवाडी कर्मी अनि सहकर्मीहरूको अनरेरियममा 1000 रुपियाँ बढोत्तरी गरिदिएको छ पश्चिम बङ्गाल सरकारले भने सबैभन्दा एउटा खुसीको कुरा चाहिँ जब पनि आँगनवाडी कर्मी सहकर्मीहरू को सर्भिस आवरमा मृत्यु हुन्छ, त्यो टाइममा चाहिँ एकदमै माया लाग्दो अवस्था हुन्थ्यो परिवारको। र अब हिजोदेखि उता चाहिँ यो जुन बजेट पेस भयो है, र अब सर्भिस आवरमा यदि डेथ भयो भने परिवारजनले 5 ल्याक्स रुपियाँ पाउँछ भनेर जुन चाहिँ राज्य बजेटमा पश्चिम बङ्गाल सरकारले पेस गर्नुभयो है। र यो चाहिँ अलिकति अब यो एउटा हामीलाई अलिकति राहत मिलेको छ है। र यो डेथ केस विषयमा विभिन्न सङ्गठनहरूले आवाज उठाइरहेका छन्, उठाइरहेका थिए भने हाम्रो सङ्गठनले पनि 2024को 13 नोभेम्बरको दिन जब पश्चिम बङ्गालकी मुख्यमन्त्री दार्जिलिङ आउनुभएको थियो र त्यस दिन हामीले हाम्रो सङ्गठनले भेटेर यो एउटा हामीले यो डिमान्ड राखेका थियौँ है। र यसमा हाम्रो डिमान्डको 4 नम्बरमै छ, "Death benefit for Anganwadi workers and helpers" भनेर है। र यहाँ छ, "To the Honourable Chief Minister, Government of West Bengal, Nabanna, Howrah", यो जुन चाहिँ है, सब्जेक्ट एप्लिकेसन फर the भनेर चाहिँ यो एउटा हामीले डिमान्ड राखेका थियौँ र मुख्यमन्त्रीलाई म नै बात मारेको थिएँ है। र त्यस बेला चाहिँ मुख्यमन्त्रीले भन्नुभएको थियो, हामी देख्बो भनेर, र नबन्दा हिजो यो उहाँले पुरा गरिदिनु भएको छ। हुनु त हाम्रो सङ्गठनले मात्रै होइन, विभिन्न देशको तथा हाम्रो राज्यको विभिन्न सङ्गठनहरूले यो डिमान्ड राखेका थिए र यो अलिकति हामीलाई राहत मिलेको छ। र पश्चिम बङ्गाल राज्यको जति पनि विभिन्न सङ्गठनहरू छन् र सम्पूर्ण आँगनवाडी वर्कर्स अनि हेल्पर्सहरूलाई म हाम्रो तर्फबाट, हाम्रो सङ्गठनको तर्फबाट सङ्ग्रामी अभिनन्दन भन्न चाहन्छु र साथै कङ्ग्रेचुलेसन, सम्पूर्ण आँगनवाडी कर्मी सहकर्मीहरूलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र विशेष गरेर जुन चाहिँ नियमअनुसार केन्द्र सरकारले 60% अनरेरियम बढोत्तरी गर्नुपर्ने हो र राज्य सरकारले 40%, तर 2016देखि यता देशको सरकारले, केन्द्र सरकारले एक कन्ची पनि अनरेरियम बढोत्तरी गरेको छैन। र यो विषयमा केन्द्र सरकारको यो नीतिप्रति हामी र हाम्रो सङ्गठन घोर निन्दा गर्दछौँ। र आउने दिनमा हामीलाई यो प्रोजेक्ट भन्ने शब्दले हामीलाई एकदमै दुख्छ र यो प्रोजेक्ट भन्ने शब्दको चाहिँ हामी यो निदान हुनुपर्छ र हामीलाई सरकारी कर्मचारी भनेर सम्बोधन गरिनुपर्छ। हामी कि त सेन्ट्रल गभर्मेन्टको हामी कर्मचारी हुनुपर्छ र कि त राज्य सरकारको कर्मचारी हुनुपर्छ भनेर पनि हामी यो दाबी पनि गर्छौँ। साथै हाम्रो यो सङ्ग्राम, हाम्रो यो आन्दोलन, हाम्रो यो माग जारी रहनेछ, निरन्तर रहनेछ।
जुन लोग्नेको तरुनी स्वास्नी, उसैको हिया ढुक ढुक ढुक।